झर्नाको पानी हेर्नुहोस् है तल, त्यो चट्टानभित्र, त्यो चट्टानभित्रको त्यो प्वालभित्र छिरेको हेर्नुहोस् न। अम्बो, वास्तवमा।
टिसी नम्बर सबै मेटेको छ, हेर्नुहोस् त।
के त लेखिदिनु।
आज रोनिनको साथमा फर्स्ट टाइम भयो अफ रोडिङ। झरीले ग्राउन्ड क्लियरेन्स हेर्नु सक्नुहुन्छ, यस्तो अग्लो छ।
यस्तो भयो, नआएको जस्तो अवस्था भइरहेछ।
बल्ल बल्ल झरी थामेर हल्का मौसम खुलेको अवस्था। यो चाहिँ हो तकदाह टी गार्डनबाट देखिने दृश्य। मैले बाइक चाहिँ त्यहाँनिर पर पार्क गरिरहेको छु। Okay, hello everyone, welcome back to the channel. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि हजुरको समक्ष एउटा अर्को नयाँ कथा। र आज चाहिँ फेरि अब न्यू बाइकमा चाहिँ अलिकति लङ टुर, अब त्यस्तो लामो यात्रा तर पनि आउनु जाने गरेर चाहिँ 180 किलोमिटरको चाहिँ राइड रहनेछ। र यस्तै लाभा भएर चाहिँ एउटा छाङ्गे फल्स भएतिर जाँदैछु र बाइक पनि के कस्तो कम्फर्ट छ है। अनि आज चाहिँ पिच रोड त भएर जाने नै छ, त्यसपछि अफ रोड पनि टेस्ट गर्नेछु, बाइकको के कस्तो पर्फर्मेन्स रहनेछ। सो लागौँ अब। झरीदेखि बाँच्नुको लागि यो साधनको व्यवस्था नि गरेको छु। ल त गाइस, म टिस्टा आइपुगेँ, तर सडकको अवस्था चाहिँ कस्तो भन्नु, अब प्राय जमिनहरू धस्किसकेको रहेछ। अम्बो, यस्तो डरलाग्दो भएको रहेछ, ल हेर्नु सक्नुहुन्छ। यहाँ पर जानु दिन्छ दिँदैन, गाडीहरू त जानु दिएको छैन रहेछ यता कालिम्पोङपट्टि है, सिलगढीपट्टि। हेरौँ अब दुई चक्के वाहनलाई जानु दिन्छ दिँदैन, एकपल्ट सोधौँ, हेरौँ, बुझौँ। जानु दियो दुई चक्के वाहन त। दुःख लाग्दो अवस्था भयो क्या टिस्टाको चाहिँ। यहाँ तलबाट उठाएको रहेछ वाल चाहिँ, कालो माटो चिप्लो बाटो भएको रहेछ। अम्बो, रोडमा पानी आएको रहेछ नि त्यसरी। जानु त जाँदैछु, अब भरे फर्किनु चाहिँ दिन्छ दिँदैन अब यहाँबाट। झरी पऱ्यो भने त दिँदैन भन्दैछ यहाँ पर सोद्धा चाहिँ। यता टाइम लाग्छ क्या यता है। बहाव हेर्नुहोस्, बहाव टिस्टा नदीको फ्लो। यहाँनिर फेरि रातभरि झरी पऱ्यो भने चाहिँ यो टिस्टा नदीको फ्लो चाहिँ तपाईँको यहाँ किनारसम्म, यो सडकसम्म आउने अवस्था रहेछ। यता सडक यो टिस्टा नदी बढेर आएर नै यहाँको सडक डल्लै यो भत्काएर लगेको रहेछ, तपाईँले हेर्न सक्नुहुन्छ है। पुरै यहाँ भत्काएको छ। त्यसैले गर्दा चाहिँ यहाँ भित्ता खन्दै यो स्काभेटरले चाहिँ रोड क्लियर गर्न चाहिँ क्लियर गर्दैछ, बनाउँदैछ। हो त, अवस्था चाहिँ यस्तो रहेछ। सर, यहाँ पे रोड क्लियर नहीं है, उधर सिलगढी जाने का रास्ता क्लियर नहीं है ना? जा सकते हैं, गाड़ी भी जा सकते हैं।
कमर्सियल गाड़ी नहीं जा सकते, ओनली प्राइवेट।
कहाँ पे?
ओनली प्राइभेट गाड़ी।
प्राइभेट गाड़ी और ये टू व्हीलर जाता है ना? ओ अच्छा अच्छा, ठीक है, thank you sir. Siliguri पनि गाडीहरू जानु दिएको छैन रहेछ, प्राइभेट गाडीहरू जस्तै अब इमर्जेन्सी केसेस हुन्छ नि, जस्तै बिमारीहरू अनि टु व्हिलरहरूलाई जानु दिँदो रहेछ अहिले। अनि गाडीहरू चाहिँ जानु दिएको छैन रहेछ टिस्टाबाट चाहिँ। हाम्रो दार्जिलिङ र सिक्किम कालिम्पोङलाई जोड्ने ब्रिज। लगभग 46 किलोमिटर बाइक राइड गरेपछि चाहिँ सानोमा सानो गाईको बाछा कालेबुङ सहर भन्ने ठाउँमा आइपुगेँ त। सर, लाभाहरू जाँदैछ है? हुन्छ, thank you sir. शहीद दुर्गा मल्लको शालिग यहाँ सुभाष चन्द्र बोसको 15 अगस्त आउनु लाग्यो।
यहाँबाट चाहिँ लेफ्ट टर्न। अलगढा 3 किलोमिटर, लाभा 19 किलोमिटर। ल त गाइस, एक्चुली मैले घरबाट आउँदा चाहिँ ट्रिप A0 गरेको थिएँ, अनि यस्तै 60 किलोमिटर चाहिँ राइड गरिसकेँ। अब लगभग लगभग अलगढा आइपुगेँ भनौँ है। त्यसपछि चाहिँ लाभा। तपाईँको रोनिनको चाहिँ पर्फर्मेन्स एकदम राम्रो छ। तपाईँको उकालोमा 3 नम्बर 4 नम्बरले मजाले तान्छ क्या। धेरै उकालो छ भने चाहिँ 3 नम्बर होइन, अनि अलिकति ठिकैको उकालो छ भने 4 नम्बरले पनि मजाले तान्दो रहेछ क्या। पिकअप राम्रो छ बाइकको। 61 किलोमिटर बाइक राइड गरेपछि चाहिँ तपाईँको अलगढा आइपुगेँ। यहाँबाट चाहिँ राइट टर्न भएर जानु पऱ्यो। लाभाको सडक पक्रियो, उस्तै खाल्डोखुल्डी भएको चिप्लो बाटो भेट्न थाल्यो। अनि साथसाथै चिसो पनि बढ्न थाल्यो क्या। सडकको अवस्था नि, अलगढादेखि लाभा जाने सडकको अवस्था नि बिचबिचमा त्यो ढिस्कानाहरू झरेको हो क्या। अनि त्यसरी खाल्डाखुल्डीहरू भएको भेट्टाउँदो रहेछ है त। लु हेर्नुहोस्, पुरा झरीले पुरा सडक बिगारेछ क्या। चारैतिर तुवालोले ढाकिसक्यो। चिसो महसुस हुँदैछ, जाडो जाडो महसुस हुँदैछ। आज जानुको उद्देश्य चाहिँ के हो भन्दा चाहिँ विशेष गरी अब हिजो अस्ति कन्टिन्युसली झरी परेको परेकै छ नि त है। अन्त त्यो झरीले गर्दा त छाँगो जुन चाहिँ छाङ्गे फल्स अझै बाक्लो भएको होला, अझै हेरौँ हेरौँ लाग्दो भएको होला होइन। र त्यही हेर्नु अनि हजुरलाई पनि देखाउनु जाँदैछु। अनि त्यो लाभाबाट चाहिँ छाङ्गे फल्स जाने बाटो चाहिँ तपाईँको फुल्ली अफरोड छ र रोनिनको अफरोडिङ पनि हुनेछ टेस्ट, अब के कस्तो पर्फर्मेन्स दिन्छ। र अहिले टाइम भन्नुपर्दा चाहिँ ठ्याक्क तपाईँको 12 बजेर 45 मिनट गयो र घरबाट चाहिँ यस्तै करिब लगभग 74 किलोमिटर चाहिँ राइड गरिसकेँ। सायद लाभामा चाहिँ लन्च खाएर जानुपर्छ होला, खाना खाएर जानुपर्छ होला। ल त गाइस, खाना खानै नि भयो। घडी चाहिँ टाइम मिलेको छैन रहेछ। अहिले 1 बजेर 19 मिनट गयो, तर यहाँ चाहिँ 12:15 हुँदैछ। यो स्मारक चाहिँ तपाईँको in memory of late Chandrakala Gurung रहेछ, 1959 to 2003। लाभामा चाहिँ जहिले पनि म आउँदा चाहिँ यस्तै क्लाउडी वेदर हुन्छ क्या। ओके गाइस, र यहाँबाट सिधै ओह्रालो ओह्रालो गयो भने चाहिँ तपाईँ गोरुबथानहरू जान्छ। छाँगे फल्स चाहिँ यहाँबाट न्युरा भ्यालीबाट रहेछ। कति?
200, 200।
200 रुपियाँ लाग्छ?
हजुर, गाडीको।
पहिला जाँदा त यत्रो 200 रुपियाँ तिरेको जस्तो लागेन नि म त।
पहिला जाँदा 120 थियो, अहिले बढेको छ, 200 भएको छ।
आज
यहाँ हेर्नुहोस् त। दादा, नम्बर भन्नु नि गाडीको।
बाइक लगेर गएको 200 रुपियाँ कि एकजनाको 200 रुपियाँ?
बाइक, गाडी, मान्छेको पर्दैन कि, गाडी, बाइक, बस जुनै गयो भने 200।
200 रुपियाँ है?
साइकलमा गयो भने।
अन्त अलिकति मिल्दैन, हामी एक बाइक लाँदा अन्त।
होइन।
हजुर?
टिकट यहाँ हेर्नुहोस् त।
त्यति नै है?
जलपाइगुडीबाट आउँछ हो यो।
हुन्छ, हुन्छ, लिनुहोस्। बाटो ठिकै छ है?
पर्खिनुहोस् त। कतिजना छ?
एकजना गरिदिइहाल्नु हुन्थ्यो नि तपाईँले, म फर्किनुपर्छ।
गाडी नम्बर भन्नु। बाइक नम्बर।
बाइक नम्बर नयाँ हो।
अन्त टिसी भए पनि।
हजुर?
टिसी नम्बर जे भए पनि भनिदिनु एउटा।
टिसी नम्बर सबै मेटेको छ, हेर्नुहोस् त ऊ।
के चाहिँ लेखिदिनु?
74 लेखिदिनुहोस् न, सिलगढीको नम्बर।
C74 मात्रै लेख्छु ल।
हजुर, हुन्छ।
नाम के लेखिदिनु तपाईँको?
दिप राई। बाटो चाहिँ यस्तै हुन्छ है?
बाटो यस्तो छैन। उयो छ।
अफ रोड छ है?
अफ रोड छ।
चिप्लो त छैन होला?
चिप्लो अब म त गएको छैन, छ अलिअलि।
हजुर। ल, पहिला आउँदा चाहिँ यस्तो पैसा तिरेको जस्तो लागेन, अहिले त 200 रुपियाँ रहेछ। मारे नि, 200 रुपियाँमा म त सिलगढी पुग्थेँ। रिस्क छ भन्दैछ, रिस्क उठाउनु त बानी नै हो मेरो, तर नयाँ बाइक छ नि त, त्यो त माया लाग्छ मलाई क्या। अब यहाँबाट चाहिँ तपाईँको फुल अफ रोड हो तपाईँको, बिचबिचमा परदेखि अझै अप्ठ्यारो छ बाटो क्या। ए साथीभाइहरू, अफ रोड सुरु भयो अब। यहाँ सानो सानो रिभर क्रसिङ, जताततै पानी उम्रेको रहेछ क्या। पानी उम्रेर यहाँ सडकभरि पानीको धारा बगिरहेछ क्या। 1 किलोमिटर चाहिँ पर मेन रोडबाट चाहिँ हिँडिसकेँ। मजा आयो अफ रोडिङ गर्नु। छाङ्गे फल्स कोलाखाम पो रहेछ, 6 किलोमिटर। पहिला मैले यता छाङ्गे फल्स आउँदा चाहिँ जाभा बाइक लिएर आएको है, त्यति बेला नि मजा आएको थियो आउनु क्या, तर जाभा चाहिँ अलिकति होचो भएर चाहिँ बिस्तारै चलाउँदै लगेको मैले। र त्यो तपाईँलाई भ्लग हेर्नुभएको छैन भने है, पहिला यो अप्ठ्यारो बाटो पार गरिहाल्यो है त। त्यो भ्लग हेर्नुभएको छैन भने चाहिँ म आई बटनमा दिँदैछु, त्यहाँ तपाईँले चेकआउट गर्नु सक्नुहुन्छ है त। आमामा के दामी रहेछ पाइन फरेस्ट, लु हेर्नुहोस् तल। यहाँ पनि झरीले गर्दा भित्ताबाट ढिस्काना झरेछ। लु त आज रोनिनको साथमा फर्स्ट टाइम भयो अफ रोडिङ। यहाँ तल चाहिँ थम्बनेलको लागि यसो फोटोहरू खिच्नुपर्छ होला। यहाँनिर चाहिँ झरीले गर्दा बाटो कस्तो चाहिँ बनाएको रहेछ नि त। अम्फो हाइट।
यो झरीमा खै किन तिम्रै यादले मलाई सताउँछ, कुरी बस्छु तिम्रै याद रीति आजकल।
चिरेको सडक झरीले यस्तो डल्ला चिरेको रहेछ। अफ रोडिङ चाहिँ तर दामी छ रोनिनको। ग्राउन्ड क्लियरेन्स हेर्नु सक्नुहुन्छ, यस्तो अग्लो छ क्या, 180 mm ग्राउन्ड क्लियरेन्स, मजाले गर्नु सक्नुहुन्छ यसमा अफ रोडिङ चाहिँ। ल ल Establish 2006 Neora Valley jungle camp रहेछ। यो गेटबाट भित्र छिरेर गयो भने चाहिँ सबै न्युरा भ्याली जङ्गल क्याम्प भेट्ने रहेछ। ल त अब घाम लागेको अवस्था खुसी लाग्यो। झर्नामा पुगेर चाहिँ मजाले घमाइलो दिन होस्, मजाले घाम लागोस् है। अनि तपाईँहरूलाई पनि त्यो छाङ्गे फल्स चाहिँ मजाले देखाउनु पाऊँ, आफू नि त्यो फल्समा पुगेर चाहिँ रमाउनु पाऊँ है। ल त खाल्डाखुल्डीहरू धेरै भेटाएँ, तर बाइकको पर्फर्मेन्स चाहिँ एकदम जबरजस्त जबरजस्त। ल त गाइस 6 किलोमिटर चाहिँ अफरोड गरेपछि, फुल अफरोड गरेपछि चाहिँ हल्का कार्पेटिङ गरेको सडक भेट्यो, तर बिचमा चाहिँ उस्तै रहेछ सडक चाहिँ, खाल्डाखुल्डी भएको, कालो अलपत्री उक्किएको, फेरि बिचमा यसरी कालो पत्री भेटिँदो रहेछ। कोलाखाम भन्ने ठाउँ चाहिँ आइपुगेँ। यहाँ नि गाउँ पो रहेछ त एउटा। यहाँनिर पनि तपाईँहरू बस्न सक्नुहुन्छ। यहाँनिर नि विभिन्न होमस्टेहरूको व्यवस्था गरेको रहेछ। घरबाट चाहिँ 92 किलोमिटर राइड गरिसकेँ। धेरै टाढो पो रहेछ त हौ, यति धेरै टाढो जस्तो लागेको थिएन मलाई त। कार्पेटिङ भएको सडक चाहिँ अलिकति रहेछ, बिचबिचमा फेरि यस्तै भत्केको, खाल्डाखुल्डी भएको, सोइलिङ गरेको सडक भेट्टाउँदो रहेछ। लगभग लगभग अब छाँगे फल्सको छेउमा चाहिँ म आइपुगेँ र तलैसम्म छाँगे फल्ससम्म चाहिँ बाइक जाँदैन, बाइक चाहिँ माथि पार्क गरेर त्यही 10-15 मिनट चाहिँ हिँडेर जानुपर्ने अवस्था हुन्छ। मेरो गाउँबाट चाहिँ 94.5 किलोमिटर, लगभग 95 किलोमिटर चाहिँ बाइक राइड गरिसक्यो र टाइम भन्नुपर्दा 2 बजे 26 मिनट गयो। बाइक चाहिँ यहाँनिर पार्क गरेको छु र यो चाहिँ कोलाखाम भन्ने ठाउँमा आइपुग्यो। र पहिला चाहिँ यो ठाउँलाई चाहिँ कोलबुङ भन्थेछ, पछिबाट चाहिँ कोलाखाम भनेर भनिँदो रहेछ अनि छाँगे पनि भनिँदो रहेछ ठाउँलाई। यहाँबाट चाहिँ अब हिँडेर पैदल यात्रा गरेर जानुपर्ने अवस्था हुन्छ। अनि अहिले यहाँ भाइसँग बात हुँदा चाहिँ अहिले झरीको समय भएको कारणले गर्दा चाहिँ झर्ना चाहिँ एकदमै मजाको भएको छ अरे क्या। र आज फेरि दिन पनि एकदम घमाइलो भयो, अरू पर्यटकहरू पनि जाँदैछन् र म चाहिँ अलिक छिटो छिटो गरेर जानु छ, किनभने चाहिँ 2:30 भइहाल्यो र अझै यहाँबाट 95 किलोमिटर बाइक राइड गरेर जानु छ घरतर्फ। फेरि टिस्टाको त्यो ल्यान्डस्लाइड एरिया सम्झिरहेको छु क्या, झरी पऱ्यो भने त्यो बाटो बन्द हुने अवस्था छ भनेर छिटो फर्किनुपर्छ। बाटो चाहिँ पहिला यहाँबाट नि यस्तो ओह्रालो ओह्रालो हिँडेर आउनु पर्थ्यो, तर यहाँ चाहिँ अहिले ल्यान्डस्लाइड भएकोले गर्दा चाहिँ बाटो बन्द भएको रहेछ र यताबाट बनाएको रहेछ।
आएको म चाहिँ अब चाहिँ लगभग आइपुग्नु लागेँ। र धेरै मिहिनेत गर्दैछु साथीभाइहरू। र जसले चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन प्लिज सब्सक्राइब गर्नु होला। तपाईँले सब्सक्राइब गर्नु भएको छैन भने तपाईँलाई पाप लाग्छ है फेरि। प्लिज सब्सक्राइब गर्नु होला, सपोर्ट गर्नु होला, माया दिनु होला है। ल त अब म आइपुग्नु लागेँ त छाँगे फल्स। तपाईँले सुन्नुहुन्छ होला झर्नाको साउन्ड स्वाँ गरेर कराएको। अम्बो गाइस, छाँगे फल्स, छाँगे फल्सले उग्र रूप लिएको रहेछ है। कस्तो विशाल देखेको क्या, यति मजाको देखेको छ। रेनी सिजनमा आउनु चाहिँ यही फाइदा छ क्या। र तपाईँलाई देखाउँदैछु है त। 3 2 1।
समाई सँगसँगै तिम्रो।
इन्द्रेणी लागेको रहेछ हेर्नुहोस् न। तल क्या त इन्द्रेणी लागेको। ल त गाइस, यहाँ एउटा अचम्मको कुरो चाहिँ के देखियो भन्दा चाहिँ यहाँ तल त्यो एउटा चट्टान रहेछ, चट्टानमा चाहिँ त्यो प्वाल पारेको रहेछ, दुलो पारेको, दुलोभित्र चाहिँ यो झर्नाको पानी छिर्दैछ। हेर्नुहोस् है तपाईँले यहाँ तल। यो हेर्नुहोस् है साथीभाइहरू, झर्नाको पानी हेर्नुहोस् है, तल चट्टानभित्रको त्यो प्वालभित्र छिरेको हेर्नुहोस् न। अम्बो अचम्म। यो हेर्नुहोस्। ल हेर्नुहोस् है त साथीभाइहरू, अवस्था चाहिँ यस्तो भयो। झर्नाको छेउमा गएर चाहिँ अलिकति भिडियोग्राफी गरौँ भनेको त अवस्था यस्तो भयो, नुहाएको जस्तो अवस्था भइरहेछ। हेर्नु सक्नुहुन्छ पुरै लुगाहरू जुत्ताहरू सबै भिजिसक्यो। तपाईँले मेरो मेहनतलाई, मेरो परिश्रमलाई प्लिज बुझ्नुहोस् है। र च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला। तपाईँको शुभ नाम चाहिँ?
मेरो नाम प्रणय प्रधान हो।
ओके, यहाँ हाम्रो साथीले यहाँ भिडियोग्राफीमा हेल्प गर्यो।
हजुर।
लाभाबाट जुन चाहिँ छाँगे फल्सको डिस्टेन्स चाहिँ यस्तै 15 किलोमिटर रहेछ। छाँगे फल्सबाट चाहिँ म 14 किलोमिटर चाहिँ राइड गरिसकेँ। अब लाभा आयो, लाभा चाहिँ यहाँबाट 1 किलोमिटरको दुरीमा छ। ल त अब लागौँ, ड्रिङ्क्स ब्रेक्स पछि चाहिँ फेरि राइडलाई कन्टिन्यू गरौँ। र अझै यहाँबाट 80 किलोमिटर चाहिँ राइड गरेर जानु छ। ल त गाइस, म ए फल्सबाट उकालो आएको चाहिँ मैले भिडियो बनाइनँ, किनभने छिटो छिटो गरेर जानु छ। अनि मैले छाँगे फल्स, कोलाखाम अनि लाभा चाहिँ स्किप गरिसकेँ, अलगढा नै स्किप गरिसकेँ। यहाँनिर चाहिँ एउटा मोनास्ट्री रहेछ क्या, भगवान् बुद्ध छ यहाँ माथि। कालिम्पोङ सहर आइपुगेँ है त। यहाँबाट चाहिँ राइट टर्न भएर जानु पऱ्यो। अहिले टाइम भन्नुपर्दा चाहिँ ठ्याक्क 5 बजेर 41 मिनट गयो। र यस्तै उताबाट छाँगे फल्सबाट चाहिँ यहाँ कालिम्पोङ आइपुग्नु चाहिँ करिब 2 घन्टा लागेछ। 3.51 र 3.51 लिटर मात्र लागेछ तेल। यस्तो दुःख लाग्दो अवस्था भयो टिस्टाको चाहिँ साँच्चै। एक्चुली फर्स्ट सर्भिस नभइकन चाहिँ म 60को स्पिडदेखि चाहिँ म ज्यादा स्पिड गएको छुइनँ है। टोटल राइड चाहिँ 190.9 भनेपछि टोटल 191 किलोमिटरको राइड भएछ। टाइम अपडेट र 10 बज्न लाग्यो र म घरमा अघि नै आइपुगेको, खानासाना खाएँ। अब चाहिँ सुत्न लागेको, धेरै थाकेँ। र विशेष गरेर चाहिँ जुन छाँगे फल्सलाई जुन चाहिँ मैले मेरो नाङ्गो आँखाले त्यहाँको सुन्दरतालाई कैद गर्न सकिनँ, त्यो सुन्दरतालाई चाहिँ मैले क्यामेरामा चाहिँ हजुरहरूलाई देखाउन सकिनँ, किनभने त्यो छाँगोको बछिटाले चाहिँ यो क्यामेराको लेन्सहरू सबै भिजाइदिएको थियो है। त्यसैले गर्दा त्यहाँको ब्युटिनेसलाई चाहिँ मैले क्याप्चर गर्न सकिनँ है। सो सरी गाइस। अनि माइलेज भन्नुपर्दा चाहिँ 42को माइलेज चाहिँ बाइकले दिँदैछ। अनि मैले 60 भित्रमा चलाउँदैछु बाइक, 60 स्पिडभित्रमा चलाउँदैछु। त्योभन्दा स्पिड चाहिँ म गएको छुइनँ, किनभने फर्स्ट सर्भिस भएको छैन। अब फर्स्ट सर्भिस पनि आउन लागेको छ। फर्स्ट सर्भिसको भिडियो चाहिँ म हिन्दीबाट बनाउने गर्छु, त्यो तपाईँलाई थाहै छ है। अनि बाइकको पर्फर्मेन्स भन्नुपर्दा चाहिँ एकदमै बबाल छ, म फुल्ली सेटिस्फाइड छु। अब आउँदो दिनमा नि के कस्तो पर्फर्मेन्स हुन्छ, के कस्तो एक्सपिरियन्स हुनेछ बाइकसँग, यो त तपाईँलाई म पक्कै पनि साझा गर्नेछु, सेयर गर्नेछु। अनि आजको यो भ्लग यस्तै थियो। I hope हजुरहरूले इन्जोय गर्नुभयो। यदि मन परे सधैँ चाहिँ लाइक, कमेन्ट, सेयर, अनि च्यानलमा नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब गर्नु नभुल्नुहोला। ल त अब सुत्ने, रेस्ट गर्ने। अनि हजुर सबैलाई शुभरात्रि। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नुहोला है त।